मोबाइलमा चिकुवा फिल्म भेटेपछि मेरो मोबाइल भनेर लिएको त प्रमिलाको मोबाइल समाएछु। पहिला त मैले उसको मोबाइल राखेर आफ्नो मोबाइल फोन खोज्न लागेको थिएँ, तर फेरि किन हो मैले उसको मोबाइल फोन नै हेर्न थाले। मोबाइलमा मैले सिधै फाइल म्यानेजरबाट उसको फोटोहरू हेरेँ। खुब चिकारू पोजमा फोटोहरू खिचेर राखेकी रहेछ प्रमिलाले। मैले सोचे केटीलाई जवानीले छोइसकेको रहेछ। अनि फेरि भिडियोमा हेरे, आमामामा म त छक्क परे, उसले धेरै नै चिकुवा फिल्महरू पनि राखेकी रहेछ। म त पहिला छक्कै परे अनि उसको मोबाइल उसले थाहा नपाउने गरी उसको नजिकै राखिदिए। उसले थाहा पाइन। त्यो दिनदेखि मैले प्रमिलालाई चिक्ने प्लान बनाउन थाले। त्यो दिनदेखि मैले कुराहरूलाई बिस्तारै मायाका कुरा कहानीमा बढाउन थाले। बिस्तारै हाम्रो समय पढाइमा भन्दा विशेष प्रेम अनि मायाका बारेमा हुन थाल्यो। प्रमिलालाई पनि यस्ता कुराहरू धेरै नै इन्ट्रेस्टिङ लाग्थ्यो। हामी प्राय अरूको माया प्रेमको बारेमा कुरा गर्थ्यौं भने म बेला बेलामा चिकामारीको कुरा पनि जोड्थे। कुरै कुरामा म चिकामारीको मजाको बारेमा पनि सोध्थे भने प्रमिलाको शरीर पनि छुने गर्थे। मलाई थाहा थियो प्रमिला भित्रभित्रै चिक्ने चाहनाले तडपेकी छे, तर पनि मैले कुनै त्यस्तो वातावरण पाएको थिइनँ। अस्ति 3-4 दिन पहिलाको कुरा हो, प्रमिला मेरो घरमा पढ्न आएकी थिइन्। त्यो दिन मलाई चिक्ने चाहना धेरै नै बढेको थियो। उसलाई मैले त्यो दिन मेरो रुममा आउने बित्तिकै च्याप्प दुधमा समाते। पहिला त प्रमिला झस्की अनि मबाट उम्कन खोजी अनि भनी, के गरेको दादा, मम्मी किचनमा हुनुहुन्छ, फेरि थाहा पाउनुभयो भने हाम्रो के हालत होला। मैले मनमनै सोच बनाए, जे भए पनि प्रमिला चिक्नलाई रेडी छे, तर डर मानेकी छे हाम्रो यो समाजको। तर मैले कुनै कुरा नसुनी उसको दुध मार्न थाले अनि भने, आउनुहुन्न, भर्खर तरकारी बसाल्दै हुनुहुन्छ। प्रमिला अझै भन्छे, अनि फेरि आइहाल्नुभयो भने नि? मैले भने, आउनुहुन्न क्या? त्यतिकैमा मैले एउटा हात प्रमिलाको दुधमा कपडा बाहिरबाटै अनि अर्को हात पुतीमा फ्रक बाहिरबाटै मार्न थाले। अब प्रमिला पनि कामुक बनेर लामो लामो सास लिन थालिन्। मैले अब चिक्नुभन्दा पहिला उसलाई बेडमा सुताउनको लागि के उठाएर बोकेको मात्र थिए, उताबाट आमा मलाई बोलाउँदै आउनुभयो। आमाले मलाई देख्नुभयो। मैले हत्त नपत्त प्रमिलालाई कुर्सीमा राख्दै भने, प्रमिला भुइँमा लडी त्यसैले उठाएको। आमाले खास कुनै शङ्का नगरी प्रमिलाको जिउतिर चेक गर्दै भन्नुभयो, खोइ नानी कतै चोट त लागेन? प्रमिला सम्हालिँदै भन्छे, छैन आन्टी, केही भएको छैन, खालि त्यो कपडामा अल्झेर लडेको हो, खास केही भएको छैन। आमा फेरि मलाई सानो काम अराएर किचनतिर लाग्नुभयो। मैले प्रमिलाको मुखतिर हेरे, ऊ धेरै नै डराउँदै मदेखि रिसाउन थाली। मैले सम्झाउन खोज्दै थिएँ, तर ऊ मेरो कोठाबाट आफ्नो किताब कापी बोकेर आफ्नो घर लागि। म भने चिक्न नपाएको जोकमा बेडमा नै पल्टे। म त्यो दिन चिक्नलाई अति नै आतुर थिएँ, तर मौका मिलेको थिएन। मेरो पनि मम्मी दिनभरि नै घरमा नै हुनुहुन्थ्यो भने प्रमिलाको आमा बा पनि घरमा नै हुन्थे। मैले प्रमिलालाई फोन गरे, प्रमिलालाई म तिम्रोमा आऊ है? उसले ठाडै अस्वीकार गरी अनि आमाबाले थाहा पाए बर्बाद हुने कुरा गरी। त्यो दिन 4-5 पटक फोन गर्दैमा बित्यो, रात पनि बित्यो। रातमा घरबाट कतै आउन जान नपाइने अनि दिनमा आमाबाले नछोड्ने भएकोले म सोचमा परेको थिएँ। त्यो घटनाको पछिल्लो दिन पनि त्यतिकै बित्यो। त्यसमाथि झन प्रमिला त्यो दिन त पढ्न पनि आइन। मेरो त्यो दिन छटपटीमा नै बित्यो। बेलुका खाना खाएर सुत्ने बेला भएपछि मैले प्रमिलालाई फोन गरेर भने, म तिम्रो कोठामा आउँछु, तिमी झ्याल खोलेर राख। उसले नाइ भन्दै रिसाई अनि आमाबाले थाहा पाए मार्नेछन् भन्न थाली। मैले भने, म जसरी नि आउँछु, तिमी झ्याल खोलेर राख। तर उसले फोन राखिदिन्। मैले पुनः फोन लगाएँ, तर उसले फोन अफ गरिछे। म त्यसै सुत्नेवाला थिइनँ। म सुस्तरी कसैले थाहा नपाउने गरी मेरो कोठाको झ्यालबाट निक्लेर तल झरे अनि प्रमिलाको घरतिर लागे। अनि एउटा खाबो गाह्रोमा लगाएर म प्रमिलाको कोठाको झ्याल छेउ पुगे। झ्याल बन्द थियो, मैले खोल्ने कोसिस गरे। झ्यालमा चुक्कुल लगाएको थिएन, खुल्यो। अनि म झ्यालबाट भित्र घुस्न लागेको थिएँ। प्रमिला उठेर आमाबाले थाहा पाए मार्ने कुरा गर्दै मलाई फर्कन आग्रह गर्न थाली। तर म सुन्दै नसुनी प्रमिलाको कोठामा पसे अनि प्रमिलालाई जोरले च्याप्प समाते। चिक्न नपाएको बेलामा मैले खाली प्रमिलालाई मात्र देखेको थिएँ, अरू कुरा मैले सोच्दै सोचिनँ।
म सिधै प्रमिलाको दुध समात्दै चुप्पा गर्न थाले अनि प्रमिलालाई बेडमा पल्टाए र उसको म्याक्सी खोलिदिए। मेरो पनि कछिट खोले। अब मैले प्रमिलाको दुध माड्दै चुस्न थाले। लाडो ठन्केर खपी नसक्नु भइसकेको थियो। ती दुधका पोकाहरू कसिला अनि पोटिला थिए अनि मेरो यी बोकाएका हातहरू बिस्तारै ती पोटिला पोटिला अनि साह्रो भएका दुधको मुन्टोतिर सलबलाउँदै जान्छ अनि प्रमिला केही बोल्नै सकिन। प्रमिला मजा लिँदै जान्छे अनि आवाज दिन्छ अ अ। दुवै हातले प्रमिलाको दुधको पोका पालै पालो मार्न थाले। उसलाई पनि निकै मजा आए जस्तो थियो। ओ सेट ओ सेट गर्दै कराउँदै मसारिन थाली। बिस्तारै मैले मेरो मुख प्रमिलाको दुधनिर लगे अनि चुस्न थाले। दुईटै दुध पालै पालो चुस्न थाले। म जति जोसमा दुध चुस्थे प्रमिला त्यति नै कराउँथी। म पनि कस्सी कस्सी दुधको पोकाहरू चुस्न थाले। 10 मिनेट जति चुसेपछि म उठे अनि प्रमिलाको कछिट खोले र मेरो पनि सबै लुगा खोली प्रमिलाको दुवै खुट्टा फट्याएर प्रमिलाको पुतीमी र मुख लगे। प्रमिलाको पुती पुरै पानीले भिजेको थियो। पुती वरिपरि छ्याप छ्यापी भिजेको थियो। मैले प्रमिलाको पुतीको पानी चाख्न थाले। बिस्तारै बिस्तारै जिब्रोले प्रमिलाको पुतीको टिसी चलाउन थाले। प्रमिला निकै इमोसनमा आएर कराउन थाली। म पनि के कम थिए र कहिले जिब्रोले टिसी खेलाउँथे त कहिले बिस्तारै टोकिदिन्थे, कहिले दुधको मुन्टा चुसे झै गरी चुसिदिन्थे। मेरा हरेक चुसाई अनि टोकाइमा प्रमिला मदहोस हुन्थिन्। म पनि जोसमा सो क्रमलाई निरन्तरता दिँदै थिएँ। म जुरुक्क उठे अनि चुप्पा गर्दै मैले मेरो दुई औला प्रमिलाको पुतीमा छिराएर खेलाउन थाले। प्रमिला ओ सैत ओ सैत गर्दै कराउँदै चाक उफार्न थाली। अब प्रमिलाले मेरो लाडो उसको मुखभित्र हाली। मलाई त के भयो भयो, यस्तो आनन्द त जिन्दगीमा महसुस गरेको थिइनँ। अब बिस्तारै बिस्तारै चुस्दै लाडोलाई भित्र बाहिर गराउन थाली। बरफ खाएको झै गरी उनले मेरो लाडो चुस्न थाली। धेरै मजा आइरहेको थियो। प्रमिला निकै मग्न भएर मेरो लाडो मजाले भित्र बाहिर गर्दै चुस्न थाली। कहिले जिब्रोले लाडोको टुप्पो खेलाउँथी त कहिले पुरै लाडो मुखभित्र हालेर चुस्थी। करिब करिब 10 मिनेट जति चुसेपछि मैले पनि मेरो लाडो प्रमिलाको पुतीमा छिराए अनि मेरो लाडो भित्र बाहिर गर्न थाले। त्यसपछि मैले आफ्नो चिकाईको स्पिड बढाउन थाले, बल गरी गरी धक्का दिन थाले। प्रमिला पनि तलबाट धक्का दिँदै मलाई सघाउन थाली। मलाई पनि प्रमिलालाई चिक्न असाध्यै मजा आइरहेको थियो। 10 मिनेट जति उतानो पारेर चिकेपछि म उठे अनि प्रमिलालाई खाटबाट तल झारे अनि प्रमिलालाई घोप्टो पर्न लगाए अनि दुवै हात खाटमा टेक्न लाए। प्रमिलालाई घोप्टो पारे अनि मेरो लाडो फेरि पुतीमा छिराए। बल गरेर एकैचोटि ल्वाङमै मेरो सबै लाडो प्रमिलाको पुतीमा छिराए। ऐया दुख्यो, अलि बिस्तारै गर न, प्रमिला कराउन थाली। दखाईको पीडाको कुनै वास्ता नै नगरी म बल गरी गरी चिक्न थाले। सायद अब दुखाइ कम भएछ क्यारे। प्रमिला कराउन छोडी र हल्लाइ हल्लाइ मलाई चिक्नमा साथ दिन थालिन्। यसरी चिक्दा झनै मजा आउन थाल्यो। मैले बल गरी गरी चिक्न थाले। प्रमिला पनि मजा लिँदै सुस्केर हाल्न थाली। 10 मिनेट जति यसरी चिकेपछि मेरो माल झर्ने संकेत मेरो लाडोले दियो। 10-15 पटक धक्का दिएपछि मेरो लाडोले सबै फुसीपुतीभित्र पिचकारी हानिदियो। म केही बेर हल्लिँदै बसे। त्यसपछि म पुरै थाके अनि प्रमिलाको ढाडमाथि नै घोप्टो परेर सुते। त्यो रात नै मैले करिब 4 बजेसम्म 5 पटक चिके होला प्रमिलालाई। त्यस दिनदेखि राति राति प्रमिला र म प्राय सधैँ चिकामारी खेल्थ्यौं। हामी ढुक्कले रातभरि नै चिकामारी खेलिरहन्थ्यौं। यसरी नै मेरो 2 वर्ष जति त प्रमिलालाई चिकेर नै बित्यो।